त्यसको लागि थोरै समय लाग्छ, तर काम अगाडि बढिसक्यो। तर अहिले तत्कालको लागि म मधेस प्रहरी ट्राफिक प्रहरीसँग कुरा गर्छु। त तपाईँले गुनासो गर्नुभएको तपाईँलाई धन्यवाद है। पहिला पहिला मन्त्री गृहमन्त्रीसँग कुरा गर्नुभएको थियो कि थिएन?
होइन, पहिलोचोटि गरेको।
ल,
यस्तो त सिस्टमै थिएन।
त्यो सिस्टमै थिएन सर, तपाईँ आएर त यस्तो कुरा लगाउनु भएको यस्तो सिस्टम।
सिस्टम सुरु भयो, तर कति लामो जान्छ चाहिँ थाहा छैन।
हजुर हजुर।
अनलाइन सिस्टमबाटै पेमेन्ट गर्ने सिस्टम छ अहिले यो PBRS system लागू गरेका छौँ।
हो।
स्रोत साधनहरू पनि पर्याप्त भएन। अब हामीलाई कम्प्युटर चाहियो, अनि त्यसपछि आएर प्रिन्टरहरू चाहियो, त्यसलाई चाहिँ वाइफाई नेटमा चाहिँ मासिक रूपमा तिर्नुपर्ने बजेटहरू चाहियो।
सङ्गठन प्रमुखसँग पनि कुराकानी गर्छु। अलिकति स्रोत सम्पन्न बनाउन त पर्छ। मधेसका नागरिकहरू यसै पनि धेरै कुराले पीडित छन् क्या, त्यस कारणले धेरै चिजहरूबाट वञ्चित छन् मधेसका जनताहरू।
हजुर।
हेलो।
हजुर, प्रवेश आलमजी बोल्नुभएको?
हजुर हजुर।
प्रवेशजी नमस्ते, म रबि_लामिछाने।
हजुर नमस्ते सर।
नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छु।
तपाईँले क्युआर कोड मार्फत मलाई गुनासो गर्नुभएको रहेछ। यो सप्तरी सिराहा जिल्ला, सप्तरी वा सिराहातिरको रहेछ।
हजुर हजुर।
यो चाहिँ ट्राफिक सिस्टममा जनताले सास्ती खेपेको कुरा छ। कुनै व्यक्तिलाई चिट काट्दा तुरुन्तै अनलाइन हुँदैन, 4-5 घन्टा लाग्ने हुन्छ, जसले गर्दा खोसेको लाइसेन्स वा बिलबुक जिल्ला ट्राफिक कार्यालयमा पुग्छ भन्नुभएको रहेछ।
हजुर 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 हजुर।
भनेको के तिर्न मिल्दैन भन्नुभएको हो कि ती अहिले त तत्काल लिने पनि छ नि त, त्यो त तपाईँले लिनु मिल्ने व्यवस्था।
तत्काल चाहिँ त्यो चिटको रकम तिर्न मिल्दैन, 4-5 घन्टा लाग्छ। त्यो भएर बिलबुक चाहिँ लाइसेन्स खोसेको चाहिँ हेडक्वार्टर जान्छ।
ए, त्यसको लागि तत्काल के गर्न सकिन्छ म अहिले कुराकानी पनि गर्छु तत्काल। यहाँ अहिले हाम्रो मध्य प्रदेश ट्राफिक प्रहरी प्रमुखसँग कुरा पनि गर्छु। तर तपाईँलाई एउटा म के बताउँछु भने हामीले अहिले राष्ट्रिय परिचय पत्रलाई एनआइडीलाई चाहिँ एउटा इन्टिग्रेटेड सिस्टममा चाहिँ अन्तराबद्धता भन्छ नि गर्ने खोजेर यो चाहिँ लाइसेन्स कारवाही लगायतका कुराहरू त्यसै मार्फत गर्न सक्ने गरी र त्यहाँबाट तिर्न सक्ने एउटा व्यवस्थाको लागि काम गरिराखेका छौँ।
हजुर हजुर।
स्याम्पलिङ सुरु भएको छ, अलिकति समय हुन्छ।
हजुर
त्यस पछाडि के हुन्छ भने तपाईँको एनआइडी नम्बर, तपाईँको राष्ट्रिय परिचय पत्र नम्बर भए पनि पुग्छ। तपाईँको लाइसेन्समा चाहिँ के छ, तपाईँले तिर्नुपर्ने के हो, त्यो सबै कुराहरू त्यहीँ पनि तिराउन सक्ने त्यस्तो व्यवस्था हामी गराउन सक्छौँ, तपाईँ एप्लिकेसनबाटै गर्न सक्ने। त्यसको लागि थोरै समय लाग्छ, तर काम अगाडि बढिसक्यो।
हजुर। हुन्छ हजुर।
त्यो त अलि पछिको कुरा भयो होइन, त्यो त चाँडै त्यो यी सबै कुराहरू त्यसले समाधान गरिदिइहाल्छ।
हजुर
त्यो भनेको तपाईँको नेसनल आइडी तपाईँसँग नभए पनि फरक पर्दैन, तर नेसनल आइडी नम्बर चाहिँ हुनु पर्यो।
हजुर
त्यो नेसनल आइडी नम्बर तपाईँको हो भन्ने भेरिफाई गर्ने कुनै फोटो हेरिएला के होला, हाम्रो ट्राफिकसँग त्यो सिस्टम हुन्छ कि उहाँहरूसँग एउटा डिभाइस हुन्छ।
हजुर। त्यस पछाडि चाहिँ सजिलो हुन्छ।
डिभाइसमा के हुन्छ भने तपाईँको नम्बर भनेपछि हेरिन्छ, ए यो चाहिँ प्रवेश आलम तपाईँ हो कि होइन भन्ने देखेपछि अनुहार तपाईँ त्यहाँ भएको फोटो चेक गरेपछि अनि त्यहाँबाट तपाईँको लाइसेन्स हेरिन्छ, लाइसेन्स या ब्लू बुक त्यहाँ हेरिन्छ डकुमेन्ट। त्यसपछि त्यहाँ तपाईँको त्यसभित्र कारवाही कोष्ठमा गएर कारवाहीमा हुन्छ, त्यहाँ तपाईँले तिर्नुपर्ने कुरा तपाईँलाई तिर्न सक्नुहुन्छ।
हजुर
त्यसरी गराउन सक्छ। तपाईँहरूको हुन्छ नि त आफ्नो वालेटहरू, डिजिटल वालेट मार्फत तिरेर अनि त्यहीँ हुने सिस्टम चाहिँ हामी त्यसको लागि काम गर्न एकदम नजिक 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 पुगेका छौँ।
हजुर।
त्यसको स्याम्पलिङ सुरु भइसक्यो।
हुन्छ हुन्छ।
अहिले त्यो चाहिँ तपाईँलाई जानकारी गराएँ, तपाईँ मार्फत फेरि यसको रेकर्डिङ पनि भइरहेको छ नि त, यो त फेरि प्रसारण पनि साथीहरूले कहाँ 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 पुऱ्याउनुहुन्छ, सबैलाई जानकारी पनि हुन्छ। अनि अब अहिले तपाईँहरूकोमा चाहिँ यसलाई अझ सहज, अहिले तत्काललाई, त्यो त पछिको कुरा भयो, कति अगाडि बढ्ला थाहा छैन होइन, तर अहिले तत्कालको लागि म मधेस प्रहरी ट्राफिक प्रहरीसँग कुरा गर्छु। त तपाईँले गुनासो गर्नुभएको तपाईँलाई धन्यवाद है।
हजुर।
कहाँबाट गुनासो गर्नुभएको तपाईँले? क्युआर कोड कहाँ टाँसिएको रहेछ यो?
म यहाँ सबै म फेसबुकबाट ल्याएको।
ए, फेसबुकबाट लिनुभयो। हामीले सबै कार्यालयहरूमा सर, हाम्रो चाहिँ हाम्रो गृह मन्त्रालय अन्तर्गतका सम्पूर्ण प्रशासनका कार्यालयहरू, प्रहरी कार्यालयहरूमा यो क्युआर टाँस्न पनि भनेका छौँ। त्यहाँ केही देखियो भने गुनासो गर्न पाइन्छ।
तपाईँको कुरा सुनेर म झन् खुसी भएर मैले त्यहाँ गुनासो राखेँ।
हजुर जस्तो मन्त्री चाहियो सर। नमस्कार सर,
नमस्कार, को बोल्नुभयो सेउबाट?
काम राम्रोसँग भइरहेको छ सर तपाईँको पालामा सर।
ए ल ल, गर्दैछौँ, राम्रो काम गर्दैछौँ, हुँदैछ।
हजुर हजुर, धेरै खुसी लाग्यो सर कुरा सुनेर।
ल ल ल ल ल, पहिला पहिला मन्त्री गृहमन्त्रीसँग कुरा गर्नुभएको थियो कि थिएन?
होइन, पहिलोचोटि गरेको।
ल,
यस्तो त सिस्टमै थिएन।
त्यो सिस्टमै थिएन सर, तपाईँ आएर त यस्तो कुरा लगाउनु भएको यस्तो सिस्टम।
सिस्टम सुरु भयो, तर कति लामो जान्छ चाहिँ थाहा छैन।
हजुर हजुर।
ल धन्यवाद तपाईँहरूलाई, धन्यवाद। म यहाँ ट्राफिक प्रहरीसँग कुराकानी गर्छु।
धन्यवाद सर।
हस्, ल नमस्कार।
हुन्छ हुन्छ सर, धन्यवाद।
हेलो।
सर नमस्कार सर,
हजुर नमस्ते। हजुर।
मध्य प्रदेश ट्राफिक प्रहरी कार्यालयको प्रमुख बोल्नुभयो है?
हजुर सर।
यहाँ गृहमन्त्रीज्यू लाइनमा हुनुहुन्छ, हजुरसँग कुरा गर्न। तपाईँसँग सम्बन्धित केही विषय चाहिँ यो क्युआर कोड मार्फत गृहमन्त्रीलाई भन्नुहोस् भन्नेमा गुनासो आएको छ, उहाँसँग कुरा गर्नुहोस् न, तत्काल लाइन यहीँ हुनुहुन्छ है।
हजुर।
हस् हस्।
ए हजुर
हेलो,
सर, जय नेपाल। हजुर।
जय नेपाल, के छ, आराम हुन्छ?
ठिक छ हजुर।
अहिले मैले तपाईँसँग सम्पर्क गरेको चाहिँ यो प्रवेश आलमजीले चाहिँ गुनासो गर्नुभयो कि मलाई यो सप्तरी सिराहा साइडतिर यहाँ चाहिँ के छ भने ट्राफिक सिस्टममा चाहिँ अलिक शास्ति भयो, कुनै व्यक्तिलाई चिट काट्दाखेरि तुरुन्तै अनलाइन हुँदैन अनि 4-5 घन्टा लाग्छ।
हजुर।
त्यसपछि त्यो नभएपछि उहाँहरू चाहिँ ब्लु बुक लिएर जिल्ला ट्राफिक कार्यालय जानुहुन्छ, त्यो ट्राफिक कार्यालय 25-30 किलोमिटर टाढा छ अनि हामीलाई दुःख भयो शास्ति भयो भन्ने के छ अहिले सिस्टम के छ बताउनुहोस् त।
यसमा चाहिँ हजुर अहिले सिरामा हामी कहाँ अहिले 12वटा युनिटहरू छन् सर ट्राफिकको। त्यस्तै गरेर सप्तरीमा चाहिँ 14वटा युनिटहरू छन् सर। अब यो अनि यो जुन अहिले कारबाहीको प्रक्रिया छ नि सर, अब अहिले हामी चाहिँ कारबाही गरेर हामी चाहिँ नगद लिँदैनौँ अथवा नगद काट्दैनौँ।
हजुर
जम्मै सिस्टम चाहिँ अनलाइन सिस्टमबाटै पेमेन्ट गर्ने सिस्टम छ। अहिले यो टिभीआरएस सिस्टम लागू गरेका छौँ।
हो।
अनि सिराको नि जम्मा यो 12वटा युनिटमध्ये जम्मा 9वटाले मात्र यो टिभीआरएस सिस्टम चाहिँ लागू गरेको छ। यसमा चाहिँ अब वाइफाई हुनु पऱ्यो, इन्टरनेट हुनु पऱ्यो, अनि डेस्कटपहरू हुनु पऱ्यो, प्रिन्टर हुनु पऱ्यो। यो समस्याले गर्दाखेरि चाहिँ हामीले जम्मा 9वटा मात्रै चाहिँ अहिले यो टिभीआरएस सिस्टमबाट चाहिँ कारबाही गर्ने प्रक्रिया चाहिँ गरिरहेका छौँ सर। त्यस्तै गरेर सप्तरीमा पनि 14वटा मध्येमा जम्मा हजुरको 5वटा मात्रै यो सिस्टम चाहिँ लागू छ हजुर। त्यो इन्ट्री गर्ने अनि त्यसपछि कारबाही गर्ने सिस्टम चाहिँ 5वटा मात्र लागू भएको कारणले गर्दाखेरि अब अलिकति अब त्यो सिस्टम लागू भयो भन्दा अलिक टाढा टाढा ठाउँ चाहिँ जाँच भयो, त्यहाँ चाहिँ कागज नियन्त्रणमा लियो भनेदेखि अब त्यो कागज लिएर त्यस प्रहरी कर्मचारी चाहिँ सम्बन्धित युनिटमा आउनु पऱ्यो नि त, त्यो इन्ट्री गर्नुपर्ने कारणले गर्दाखेरि चाहिँ त्यसको अलिकति ढिलो भएको हुनसक्छ सर।
ए ए ए अनि त्यो थप माग्नु पर्ला कि अलिकति के छ, मधेसमा चाहिँ अलिकति अझ बढी ध्यान दिनुपर्ने हुन्छ क्या। मधेसमा चाहिँ अब जनसङ्ख्याका हिसाबले भूगोलका हिसाबले पनि होइन अलिकति थप केही माग्नु भएको छ, केही छ त्यस्तो?
त्यही त सर। सर अनि छ यो बेला बेला हामीले इस्यु उठाइरहेको छौँ। जुन यो अब टिभीआरएसलाई जुन चाहिने स्रोत साधनहरू पनि पर्याप्त भएन। अब हामीलाई कम्प्युटर चाहियो, अनि त्यसपछि आएर प्रिन्टरहरू चाहियो, त्यसलाई चाहिँ वाइफाई नेटमा चाहिँ मासिक रूपमा तिर्नुपर्ने बजेटहरू चाहियो भन्ने हिसाबले चाहिँ हामीले बेला बेला लेखापढी पनि गरेका छौँ सर। अब यो तालुकालाई, अब मेरो चाहिँ तालुकाले मधेस प्रदेश कार्यालय भएको छ, त्यहाँ पनि जाहेर गरेको छु।
ए
अब माथि लेखापढी त भएको छ, तर त्यसअनुसार चाहिँ अलिक नआएको हिसाबले पनि अलिकति समस्या भइरहेको छ। र जुन ठाउँमा यो अब सिरामा 9वटामा चाहिँ लागू भएको छ, यसमा पनि हामीले आफ्नै स्रोत साधनले त लगभग 2-3टामा मात्रै चाहिँ गरिरहेको छौँ सर। अरू बाँकीमा त 4-5वटा मात्र स्थानीय तहहरूले सहयोग गरेर उहाँहरूले नै कम्प्युटर किनिदिएर, उहाँहरूले नै प्रिन्टर किनिदिएर, अनि नेटको पैसा पनि उहाँहरूले तिरेर चाहिँ सञ्चालन गरिरहेको अवस्था छ सर। त्यस्तै गरेर सप्तरी पनि लगभग 2-3टा मात्रै अब हामीले सञ्चालन गर्छौँ। अरू चाहिँ स्थानीय तहहरूकै सहयोगमा चाहिँ हामीले सञ्चालन गरिरहेको छौँ। अलिकति बजेटको समस्या चाहिँ छ हजुर।
यसको तपाईँले पठाएको डिटेल एकचोटि म पनि हेर्छु यहाँ अहिले होइन, केही उसमा केही समयमा म हेर्छु त्यसलाई।
हजुर सर।
त्यस पछाडि म ट्राफिक प्रमुखसँग पनि यहाँ कुराकानी गर्छु, सङ्गठन प्रमुखसँग पनि कुराकानी गर्छु। अलिकति स्रोत सम्पन्न बनाउन त पर्छ, स्रोतहरूको अलिकति संयोजन राम्रो भयो भने नपुग्ने त होइन, तर टाढा टाढा भयो भने चाहिँ गाह्रो भयो कि कुनै कार्यालयमा त्यसको अर्को विकल्प कहीँ कतै केही सोच्न सकिन्छ, कुनै अन्य निकायहरूसँग समन्वय गरेर चाहिँ त्यति टाढा टाढा नभएको ठाउँहरूमा फाइन तिर्ने कुरा न हो, कहीँ गएर फाइन तिर्नलाई तिर्ने कुराहरू भयो, त्यो गराउन सकिन्छ।
सर। हजुर सर। हजुर सर।
अब एनआइडीको हाम्रो तपाईँले थाहा पाउनु भएको छ नि, अहिले चाहिँ हामीले लाइसेन्सलाई चाहिँ एनआइडीमा इन्टिग्रेट गर्ने सिस्टम सुरु गर्न लाग्छौँ। त्यो भएपछि त अलिकति सजिलो भइहाल्छ।
हजुर सर।
त्यतिन्जेलसम्म चाहिँ केही सहजता गर्न सकिन्छ कि हामी पनि सल्लाह गरौँला, तपाईँहरू पनि सल्लाह गर्नुहोस् न।
हुन्छ सर, यसमा मैले पनि पहल गरिरहेको छु सर। कसरी हुन्छ बढीभन्दा बढी चाहिँ युनिटहरू राख्न लागि चाहिँ अहिले अब त्यहाँ हामी घर
बढिरहेको नागरिकलाई अलिक सुविधा दिनु पऱ्यो। मधेसका नागरिकहरू यसै पनि धेरै कुराले पीडित छन् क्या, त्यस कारणले धेरै चिजहरूबाट वञ्चित छन् मधेसका जनताहरू।
हजुर
त्यसले गर्दा पनि त्यसलाई चाहिँ अलिकति प्राथमिकताका साथ बरु सहरबाट त चाँडै जान सकियो नि त, काठमाडौँ ललितपुर भक्तपुर उपत्यकातिर त मान्छेलाई जान पनि त्यति गाह्रो भएन, सार्वजनिक सवारी साधन पनि धेरै छन्।
हजुर सर।
तर मधेसमा त अथवा अन्य ठाउँमा अन्य पहाडी जिल्लाहरूमा पनि त्यस्तो समस्याहरू छ।
हजुर सर।
त्यस्तो समस्या भएका रूपमा जटिल भएका ठाउँहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ होला।
हजुर सर।
भएकोलाई अलिक वेल म्यानेज गर्ने कोसिस गरौँ अहिलेलाई, पछि सिस्टम डेभलप गर्ने कुरा त छँदैछ।
हजुर हुन्छ सर। यसको लागि चाहिँ अब उहाँहरूलाई चाहिँ कसरी हुन्छ सहजीकरण गर्ने बाटो त लगाइरहेको छ सर। हामी जस्तो सार्वजनिक बिदा दिन पनि हामीले त्यो चाहिँ खुल्लै राख्छौँ अफिस, बेलुका पनि लगभग 7-8 बजीसम्म चाहिँ खुल्लै राखेका हुन्छौँ
हो, त्यस्तै के के चिज गरेर सहज गराउन सकिन्छ अहिलेलाई, निमिट्यान्न गर्न नसके पनि सहज गर्न त केही सकिन्छ नि, अलिकति अलिकति ध्यान मात्र दिँदाखेरि पनि केही न केही राहत हुने काम त सकिन्छ नि त।
सर। हुन्छ सर, यसमा नि अब यसभन्दा बाहेक कतिवटामा थप्न सकिन्छ, म पहल गर्छु सर। अब 9वटामा सञ्चालित छ सर।
हस् गर्नुहोस्। यतापट्टि केन्द्रमा के के गर्नुपर्ने छ यसबारे यहाँ सचिवालयले खबर गरिहाल्छ उहाँहरूलाई पनि।
ए हुन्छ सर।
हस् ल, धन्यवाद।
हस्, जय नेपाल सर।
हस्, धन्यवाद।